नमस्ते, शुभ दिन। कथा यात्रा नेपाल युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। बागलुङ जिल्लाको गणेश माध्यमिक विद्यालय नारायणस्थान र प्रधानाध्यापक एकनाथ रिजालको सामान्य परिचय तपसिलमा प्रस्तुत गरिएको छ। गणेश माध्यमिक विद्यालय नारायणस्थान, 14, बागलुङ, गण्डकी प्रदेशमा अवस्थित बलेवा विमानस्थलका आडमा र पर्वत जिल्ला तथा बागलुङ जिल्लाका विद्यार्थीहरूले अध्ययन गर्ने एक ऐतिहासिक, अनुशासित र प्रगतिशील सामुदायिक विद्यालय हो, जसले स्थानीय शिक्षा क्षेत्रमा विशेष स्थान स्थापित गरेको छ। यस विद्यालयको सुरुवात विक्रम सम्वत 2014 सालतिर भारतीय सैनिक सेवाबाट अवकाश पाएका स्थानीय अग्रजहरूको पहलमा भएको हो। सुरुवाती कठिनाई र बीचबीचमा बन्द हुने अवस्थालाई पार गर्दै विक्रम सम्वत 2037 सालमा श्री गणेश प्राथमिक विद्यालयको रूपमा पुनर्स्थापना गरी निरन्तर प्रगति हासिल गर्दै आजको गणेश माध्यमिक विद्यालयको रूप लिएको हो। विद्यालयको नाम यस क्षेत्रकै धार्मिक प्रतीक श्री गणेश मन्दिरबाट प्रेरित हो, जसले ज्ञान, शुभारम्भ र प्रतिबद्धताको भावना झल्काउँछ। विद्यालयले आफ्नो स्थापनाकालदेखि नै गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने मूल मन्त्रका साथ विद्यार्थीहरूमा व्यवहारिक, प्राविधिक र नैतिक मूल्यहरू विकसित गर्दै आएको छ। विक्रम सम्वत 2053 सालदेखि अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन, कम्प्युटर शिक्षा र आधुनिक शिक्षण पद्धतिहरूको प्रयोगका कारण विद्यालयले स्थानीय समुदायमा नयाँ शैक्षिक पहिचान निर्माण गरेको छ। हाल विद्यालयमा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म अध्ययन हुने व्यवस्था छ, जसले लगभग 700 नजिक विद्यार्थीलाई शिक्षाको पहुँच दिएको छ। प्रधानाध्यापक श्री एकनाथ रिजालको नेतृत्वमा विद्यालयको गुणस्तर, संरचना र पहिचान तीनै क्षेत्रमा उल्लेखनीय सुधार आएको छ। एकनाथ रिजाल बाबा विष्णुप्रसाद पाध्या र आमा नन्दकली रिजालका सन्तान हुन्। एकनाथ रिजालको जन्म विक्रम सम्वत 2033 साल कार्तिक 30 गते बागलुङ बलेवा पैयोपाटामा भएको थियो। विक्रम सम्वत 2048 सालमा त्रिभुवन माध्यमिक विद्यालय पैयोपाटाबाट एलसी पास गरेका एकनाथ रिजालले स्नातकोत्तर तह अङ्ग्रेजी साहित्यमा पृथ्वीनारायण क्याम्पस पोखराबाट पास गर्नुभएको छ। साथै एकनाथ रिजालले विक्रम सम्वत 2057 सालबाट निजी विद्यालयबाट शिक्षण सेवा सुरुवात गर्नुभएको हुँदै विभिन्न विद्यालय, क्याम्पस हुँदै 2075 सालबाट गणेश माध्यमिक विद्यालयमा अध्यापन गर्न सुरुवात गर्नुभएकोमा हाल प्रधानाध्यापक पदमा कार्यरत हुनुहुन्छ। गणेश माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बाल मुकुन्द शर्मा हुनुहुन्छ। विद्यालयको सेवा क्षेत्रका वडा अध्यक्ष चक्रबहादुर खत्री समेतको योगदान रहेको छ। एकनाथ रिजालको नेतृत्व शैली सकारात्मक सोच, सृजनात्मक कर्म र उन्नत भविष्य भन्ने दर्शनमा आधारित छ। उहाँले विद्यार्थीलाई केवल परीक्षा फल मात्र होइन, जीवनका सीप र जिम्मेवारी सिकाउने लक्ष्य राख्नुभएको छ। त्यसै अनुसार विद्यालयमा प्रातःकालीन नैतिक सन्देश, रचनात्मक गतिविधि, पुस्तकालय अध्ययन सत्र र विद्यार्थी क्लबहरूको नियमित सञ्चालन हुँदै आएको छ। वादविवाद, विज्ञान, साहित्य, कला र खेलकुद मार्फत विद्यार्थीहरूको सीप विकासमा विद्यालय अग्रणी छ। शैक्षिक नीतिगत सुधारसँगै पूर्वाधारमा पनि अत्यन्त उल्लेखनीय प्रगति भएको छ। विद्यालयमा अहिले आधुनिक भवन, प्रयोगशाला, पुस्तकालय, कम्प्युटर ल्याब, खेल मैदान र स्वच्छ सरसफाईयुक्त वातावरण निर्माण भइसकेको छ। अभिभावक र समुदायसँगको सहकार्य विद्यालयको अर्को प्रगतिशील पक्ष हो। हेलो प्यारेन्ट्स प्रोग्राम र नियमित अन्तर्क्रियाले विद्यालय समुदाय सम्बन्धलाई अझ सुदृढ बनाएको छ। गणेश माध्यमिक विद्यालय आज केवल एक शैक्षिक संस्था नभई सकारात्मक सोच र सामूहिक प्रयासको सफल उदाहरण बनेको छ। प्रधानाध्यापक रिजालको दूरदर्शी दृष्टि र समर्पित नेतृत्वले विद्यालयलाई जिल्लामै उत्कृष्ट संस्थाको रूपमा परिचित गराएको छ। विद्यालयको नारा "विगत सङ्घर्षमय, वर्तमान आशाजनक, भविष्य उज्ज्वल" वास्तवै यसको यात्राको सार हो, सङ्घर्षबाट स्थायित्वतर्फ अनि स्थायित्वबाट उत्कृष्टताहरूको दिशामा। अन्तिम सन्देश: पुस्तक पढ्ने विद्यार्थी कहिल्यै एक्लो हुँदैन, किनभने पुस्तकले उसलाई ज्ञान, सोच, आत्मविश्वास र उज्यालो भविष्य दिन्छ। अन्तसम्म सुनेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरको लाइक, एक सब्स्क्राइबले अझै राम्रा भिडियो आगामी दिनमा ल्याउन प्रेरणा मिल्नेछ। धन्यवाद।